3 दशकपछि बंगलादेशका राष्ट्रपति आजबाट 4 दिने नेपाल भ्रमणमा। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा स्वागत सम्मान गारद अर्पण। सीमा मिचिएको आन्दोलनमा समर्थन गर्दै केसीको अनसन स्थगित। 4 वर्षीय बालिकाको हातबाट जुस पिएर अनसन तोडे। ब्यास गाउँपालिका वडा नम्बर 1 कालापानी सहित 3 क्षेत्रमा नेपालीलाई नै प्रवेश निषेध। भारतीय सेनाले बढायो गस्ती। रौतहटको मठिया प्रहरी चौकीमा बम विस्फोट। प्रहरी जवान रञ्जित प्रसाद यादव सामान्य घाइते। भारतीय नागरिक चन्दन कुमार पक्राउ। काठमाडौँमा आप्रवासी कामदारको अधिकार संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु। राष्ट्रिय मानवाधिकार संस्थाबीच सहयोग आदान प्रदान गर्ने उद्देश्य। रौतहट बम काण्डका घाइतेलाई सांसद आलमका सहयोगीले अपहरण गरेर बयान फेर्न दबाब दिएको खुलासा। अर्का पीडितले पनि बयान फेर्न धम्किएको अडियो सार्वजनिक। आज सिख धर्मका संस्थापक गुरु नानक देवको 550औं जन्म जयन्ती प्रकाश पर्वका रूपमा मनाइँदै। ठेकेदार कम्पनीको लापरवाहीका कारण चितलाङ थानकोट सडक निर्माण अलपत्र। सडक निर्माणका लागि भन्दै बाटो बन्द गराए पनि कम्पनीले काम नगरेको स्थानीयको भनाई। बंगलादेशमा जारी एबीसी सेन्ट्रल जोन सिनियर महिला भलिबलमा नेपालले आज बंगलादेशको सामना गर्दै भोलि मालदिप्ससँग खेल्ने। श्रीलङ्कामा म्याच फिक्सिङलाई अपराध मान्ने कानून पारित। म्याच फिक्सिङ गरेमा जरिवानाका साथै 10 वर्षसम्म कैद हुने। भारतमा राष्ट्रपति वा प्रधानमन्त्रीको तस्बिर दुरुपयोग गरेमा 6 महिनासम्म कैद र 5 लाख रुपैयाँसम्मको जरिवानाको व्यवस्था गरिने। इरानमा 53 अर्ब ब्यारल बराबरको नयाँ तेल भण्डार फेला। राष्ट्रपति हसन रुहानीले दिए तेलको नयाँ भण्डार फेला परेको जानकारी। र बंगलादेशमा दुईवटा रेल एक आपसमा ठोकिँदा 15 जनाको मृत्यु, 58 जना घाइते।